प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको बीचमा आज मैले फेरि पनि नयाँ विषय लिएर आएको छु। आजको विषय रहेको छ गीत गाएर उहाँ तपाईको बारेमा रमाउनुहुन्छ। डर, अनिश्चितता, तालाबन्दीको यो अवस्थामा हामीले परमेश्वरको वचनको दुई खण्डहरूलाई हेर्न सक्छौँ, जसले हामीलाई जस्तोसुकै परिस्थितिबाट हामी जानु परे तापनि त्यहाँ परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ भनी हामीलाई सान्त्वना दिनुहुन्छ। सपन्या 3 अध्यायको 17 पदमा परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेमलाई तँलाई शान्ति पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। उहाँ हामीसँग अत्यन्तै आनन्दित हुनुहुन्छ। तपाईँले उहाँलाई खुसी बनाउनुहुन्छ। आफ्नो प्रेमले उहाँले हामीलाई शान्त पार्नुहुन्छ। उहाँ हामीसँगै हुनुहुन्छ भनेर हामी निर्धक्क र निष्फिक्री रहन सक्छौँ। गीत गाएर उहाँ तपाईँको बारेमा रमाउनुहुन्छ। त्यसैले जब उहाँ हाम्रो बारेमा गीत गाउनुहुन्छ भने उहाँले गाउने गीतहरू कस्ता छन् त? आउनुहोस् भजन सङ्ग्रह 32 अध्यायको 7 पदलाई हेरौँ। भजन सङ्ग्रह 32 अध्यायको 7ले भन्दछ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। परमेश्वरमा आश्रय लिएको, दुःखबाट रक्षा गरेको र उद्धारको गीतले घेरिएको। यस पदको सम्पूर्ण वजन तपाईँको हृदयको गहिराईसम्म डुबेको होस्। कति शक्तिशाली वचन। जब परमेश्वर मेरो बारेमा गीत गाउनुहुन्छ र मलाई उद्धारको गीतले घेर्नुहुन्छ भन्ने कुरालाई सम्झन्छु, तब उहाँ सिंहासनमा विराजमान हुनुभएको अलिकति अगाडि झुक्नु भएर तल पृथ्वीमा हेर्नुहुँदै मेरा बारेमा गीत गाउनुभएको म कल्पना गर्दछु। अनि म यी गीतहरू मेरा हृदयमा स्पष्ट सुन्दछु र म उहाँको प्रेमलाई महसुस गर्दछु र म शान्त, निश्चित र निष्फिक्री बनाइन्दछु। जब म छुटकाराका यी गीतहरूको विषयमा सोच्दछु, परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने कुरा सोच्दछु। उत्पत्तिको पुस्तकलाई फर्की हेरौँ। जब परमेश्वरले आकाश र पृथ्वीलाई र त्यसमा सम्पूर्ण कुराहरूलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, उहाँले यो सब कसरी गर्नुभयो होला? उहाँले बोल्नुभयो र यी सब हुन आयो। जे थिएन त्यो भयो, किनभने उहाँले बोल्नुभयो। वृद्ध अब्राहम र उनको बाझी पत्नीलाई विचार गर्नुहोस्। अब्राहम धेरै राष्ट्रका पिता हुनेछन् भनी परमेश्वरले बोल्नुभयो र साँच्चै अब्राहम असङ्ख्य जातिहरूको समूहको पिता भए। लिलामीको लागि उभिएका योसेफलाई विचार गर्नुहोस्। उनी दासको रूपमा बेचिन लागेका थिए, तर परमेश्वरले योसेफ सफल मानिस हुनेछन् भनी बोल्नुभएको थियो र उनी सफल मानिस भए। मिश्रमा फारोका साम्राज्यका उनी एक शक्तिशाली शासक भए। गिदोनको सम्झना गर्नुहोस्। उनी डरछेरुवा थिए। मिद्यानीहरूबाट लुक्नलाई दाखको कोलमा गहुँ चुट्दै गर्दा परमप्रभुले उनलाई वीर मानिस भनेर बोलाउनु भएको छ र साँच्चै उनी वीर मानिस भएर मिद्यानीहरूलाई पराजित गर्न इजरायलीहरूलाई नेतृत्व गरे। तसर्थ जब परमेश्वर हाम्रो बारेमा उद्धारको गीत गाउनुहुन्छ, उहाँले हाम्रो हृदयमा विजयको गीत गाउनुहुन्छ, भइसकेको उद्धारको गीत गाउनुहुन्छ, किनभने जब उहाँ बोल्नुहुन्छ तब अस्तित्वमा कुराहरू हुन आउँछन्। यसैले तपाईभित्र गुन्जेको त्यो सानो मधुर आवाजलाई सुन्नुहोस्, त्यो उद्धारको गीत। विचार गर्नुहोस्, यो गीतले तपाईँलाई घेरेको छ, सुरक्षा दिएको छ र उहाँको प्रेमलाई प्रस्तुत गरेको छ। हस्त आजको वचनको सेवकाईमा परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।
हे परमेश्वर, हेर्नुहोस् हामीलाई, हामी आएका छौँ तपाईँकै सिंहासनको अघि। अरू छैन हाम्रो कोही ईश्वर, तपाईँ मात्र जिउँदो आराधनाको योग्य परमेश्वर। परमेश्वर, हे परमेश्वर, सुन्नुहोस् हामीलाई, हामी पुकार्दैछौँ तपाईँको सामर्थिलो नाउँलाई। अरू छैन त्यहाँ कुनै इनार, तपाईँ मात्र।